माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
भने अघि अब त्यही हल्ला नै चलिरहेको थियो घरमा, अहिले ठ्याक्क ठोको पनि पऱ्यो। बाबाआमाले चाहिँ उता मामा घरतिर केटी बिहे भन्नुभएको, अब मेरो मन अर्को अन्ततिर छ, गाउँतिर सबैले थाहा पाइहाले।
होइन साधुराम सर कता जानु ला हो?
ए दायाहरू पो आउनु भएको रहेछ। म त अब उता अब नेपाल जानु लाग्यो नि काममा, काम त गर्नु पऱ्यो। तर हाम्रो चाहिँ माया प्रीति चाहिँ माथिबाटै जोडाएको के होइन। म उहाँ जान लागिसकेको मान्छेले नै यहाँ फर्काएर यहीँ काम गर्ने, मुखिनेको छोरी पनि यहीँ बस्ने। ल ठिक छ ल, अब चाहिँ के होला जस्तो छ, अब जानु पऱ्यो खुसी
ल हेर्दा आनन्दले बसिरहेको छ तिनीहरू।
अब हामी गएपछि चाहिँ काम गर्न थाल्ने होला नि त।
यिनीहरूले चाहिँ मलाई डुबाउँछ नै। जाउँ हामी।
उता भए फ्याट्ट फ्याट्ट मान्छे आयो भने चाहिँ बिक्री भइरहन्थ्यो, यसो अलिअलि कमाइ पनि थियो गाउँमा त।
हुन्थ्यो।
हुन त म कन्ट्याक्ट गर्छु, बाटो राम्रो बनिसक्यो, आउनु त आउँछ मान्छेहरू त।
बाटो पिच भइसकेको रहेछ।
हजुर,
अब हामी अब अलिकति कहाँ नेपाल बस्दैखेरिमा है आउँथ्यो त्यो, म त छक्क परेर के, म त आफ्नै गाउँ पनि होइन कि जस्तो लागिरहने।
यो मुखिया भएको छोरा सानो मुखियाले शङ्का गरे क्या हो, अब खै अलिअलि यसो।
होइन किन टोलाको आकाश के भयो?
ए होइन, अब ठिकै छ।
त्यो त ठिकै हो। अब यहाँ अब आकाशले भयो अलिक काम पनि जानिरहेको थिएँ। यो नयाँ ठाउँ भएर नि होला यो बिरुवा पनि अलिकति राम्रो भएको छैन। अब मोती दाइले काम पनि अलि आउँदैन, यो आकाश दाइ नै भयो भए चाहिँ अलिक ठिक हुन्छ होला। तर ठिकै छ, अब हजुरले भनेको कुरो राम्रै हो, हुन्छ। अब म सिकाउँछु नि त मोती दाइलाई। अब मोती दाइले पनि अब काम गरिरहेकै मान्छे हुन्, ठिकै छ। अब हुन्छ हुन्छ ल, हुन्छ, जे हुन्छ राम्रैको लागि त हुने होला नि। हुन्छ, जे हुन्छ राम्रैको लागि त हुने होला नि।
ल ल ए मोते ल त्यहाँ गएर चाहिँ त्यहाँ अब त्यो मालिक के के सिकाउँछ त्यो चाहिँ यसो गएर सिक्दै जा।
ल मोती दाइ आउनु त आउनु अब, ल अब यतै काम गरौँ नि त। अब खास अब यो उखाल्दाखेरि चाहिँ यो खास यसको बुन्नु सुन्दा भाँचिन सक्छ, यो नभाँचिने ताले उखाल्न पऱ्यो। अनि यो त्यहीदेखि चाहिँ यो यसरी नटेक्ने खाँदिन्छ। आज चाहिँ यो यसको सबैको झार उखालिसक्ने, अनि भोलि चाहिँ टक्क यहाँनिर टक्क मल हालिदिएर अनि पुरिदिनु पर्छ। पछि चाहिँ यसको यो टक्क यो लाइसाइ नलाग्ने, झिँगासिँगा नलाग्ने चाहिँ औषधि हाल्नुपर्छ। यो अलिक फुलखेती चाहिँ अलिक गाह्रै छ क्या, यो हेरे हेरे यो काम गरे गरे गर्नुपर्छ। फेरि एक दिन मात्रै यता तलमाथि भयो भने यो फुल डढ्ने, यो यस्तो हेर्नु त यही किराहरू अब ले पात सात खाने यस्तो हुन्छ क्या। अब यस्तै हो, काम त सजिलै छ।
यसलाई पानी पनि हाल्नुपर्छ होला नि यसलाई।
पानी हाल्नुपर्छ यो चिसो अलिक चिसो छ, यो चिसो हुन्छ चाहिँ पानी हाल्नु परेन। यो चिसो अब यो टक्क अलिक चिसो यो फुर्सो फुर्सो भुन थालेपछि पानी हाल्नुपर्छ। यो टनेलमा भएको कारणले चाहिँ पानी हाल्नुपर्छ यो के यसलाई। यस्तै हो। अब आकाश अब यो सबै जानेको थिएँ, के भन्नु पर्दैन थियो।
अब मलाई पनि बिस्तारै सिकाइदिनु न, जानिहाल्छु नि। अब यसो अब नजाने कुराहरू सिकाइदिनु पर्यो मलाई, अब गरिहाल्छु नि म पनि।
त्यही त हो नि, अब कुन चाहिँ मान्छे जन्मिँदै जानेर हुन्छ र भित्राइ भित्रै सिक्ने त हो नि।
जो मान्छेले पनि अब मरुन्जेलसम्म त मान्छे सिक्दै हुन्छन्।
त्यही त,
अब हामी भनेको त अब काम गरेर खाने मान्छे, ठिकै छ अब। तर उताको जस्तो त अलि सप्लाएन क्या यो बिरुवाहरू। उता चाहिँ यो एक महिनासम्म चाहिँ अलिक ठुलो भएर यो कोपिला हालिसक्थ्यो। यो अहिले चाहिँ अलिक के भयो, यो हावापानी नमिल्या हो कि यो अलिकति यो नयाँ माटो भएर नि होला, अलि भुइँमै छ।
त्यही होला।
अब यो सरिसक्यो, अब बढ्छ यो। आज त उठ्नै ढिला भएछ नि त। म त दाइ आइसक्नु भयो होला काममा, गाली पो गर्छ नि क्या हो। म त कुद्दै जानु पर्यो।
होइन त्यो साधनामा छोरो माली बनाउँदो यस बेलासम्म पनि आउँदैन। होइन कहाँ चाहिँ गयो होला? यत्रो गरिसकेँ मैले आएर। होइन अरू बेलामा त मभन्दा अघि नै आउँथ्यो त, आज होइन कहाँ चाहिँ गयो त त्यो? पक्कै त्यो कतै मुई साहबसँग गफ गरेर बसिरहेको त होइन यो बाटोतिर। यसको निको चालो छैन नि, कहाँ चाहिँ गयो होला? ए आयो आयो, कहाँतिर मुन्टिरहेको थियो, भर्खरै आयो।
आज आउनु अलिक ढिला भयो कि क्या। म त दाइले आएर त यो दाइले त ल फुल त त्यो कस्तो हल्लाएर गोडेर भएको त। ए दाइ दाइ पाउनु पाउनु, कस्तो त्यत्रो सिकाउँदै थियो एउटा फुल गोड्नु नआएको भने। दाइ त्यसरी फुल असरी हल्लाउनु हुँदैन के, फुल हराएपछि बिउहरू यो मुन्टोहरू भाँचिन्छ, भाँचेपछि फुल फुल्दैन। यो कोपीलाई हेर्नुहोस्, यो कोपीलाई नचलाइ गरेर यसो भितारै त्यसरी नहल्लाइ गरेर यसो झारो हाल्नुपर्छ। त्यत्रो सिकाएको होइन मेरो हजुरलाई, कस्तो जान्दै नजान्ने यार, जति सिकाए पनि विचार गरेर गर्नु पऱ्यो नि, भितारै गर्नुपर्छ कसरी फुल नहल्लाइ गर्ने। अब सानो फुलदेखिबाट गोड्नलाई कसरी गोड्ने के गर्ने भनेर सिकाएको, अहिले फुल फुलेर यत्रो भइसक्यो। अहिलेसम्म ल काम त फिटिक्कै जाने छैन कि, कस्तो बोझो दिमाग हो। अलिकति विचार गरेर गर्नु पऱ्यो नि यार। हेट, जति सम्झाए पनि नलाग्ने मान्छेलाई त।
यी मुला माग्नेले यसले सब मलाई हेर्नु थाल्यो। पक् तँलाई कहाँ छोड्छु र, अब हेर्दै जानु तँलाई। तँले तँ जान्ने मान्छे तँ न त, काले माग्नेको छोरो,
कसलाई माग्ने भनेको आफ्नो दुःख गरेर खाइरहेछ, त्यसै माग्ने भन्नु पाइन्छ अरूलाई? जति सिकायो भने आफू काम नजान्ने, अहिले मलाई ठुलो कुरो गर्ने। म त यस्तो फुलमा काम गरेर त कति वर्ष भइसक्यो, मेरो बाबुबाजेदेखि यो माली काम गर्दै आएको, मेरो त रगत रगतमा फुलको काम छ। जे पनि भन्न पाइन्छ अरूलाई, कहाँ मागेर खान्छ, आफ्नो दुःखले खाएको छ नि। हेप्नु पनि सीमा हुन्छ नि।
त माग्ने छोरोले ठुलो कुरो गर्ने। मलाई त सानो मुखियाले यहाँ काम गर्नु पर्दैन, यहाँ त हेर मलाई हेरेको गर्नु मात्रै गर भनेर पठाएको, अझ उसको काम सघाइरहेछु, अझ मलाई नै भएन मान्छे यो। हँ यस बेलासम्म म साहबसँग गफ गरेर भइरहने त्यहाँ तल पक सबै पोल खोलिदिन्छु, नत्र सधैँभरि मभन्दा अगाडि आउँथ्यो त, आज किन ढिलो आएछ त? अझ मुखियाको मान्छे हो म, मुखियाको मान्छे, अझ ठुलो कुरो गर्छ,
त्यसै त्यसै हात चाहिँ हाल्दै होइन नि, के प्रमाण छ म तल सानो मुखियासँग गफ गरेर आएको भनेर?
किन ढिलो गर्छ यस बेलासम्म?
आयो ढिला भयो त आउँदाखेरि
मैले यत्रो राम्रो काम गरिसकेँ, तेरै काम सघाइरहेको छु मैले।
ठुलो कुरो गरेर हात हाल्ने, सधैँभरि हेपिया छ पेल्या छ, हेप्नु पनि सीमा हुन्छ नि। के हो कस्तो मिठो गफ गरेको गफ गर्न त पर्यो नि, गफ गर्नु परेन।
मिठो भएको नि त गफ।
यस्तोसँग के भन्नु, आफ्नो काम गर्नु गएँ म।
होइन कहाँबाट आइपुगेको छ यो फेरि?
कहाँबाट आएको? कताबाट आएको? सानो झार झार उखाल्दै ठुलो फुल चाहिँ टुट्न
ए होइन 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 होइन,
ए ए ए ए के साह्रो गरे यस्तो यो?
कस्तो लड्या है, झन्डै लड्या।
भयो भयो, यता आउनुहोस्। के गरेको के यस्तो यो? यो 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 फुल हो, फुल।
झार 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 ठुलो झार।
यहाँ यी फुल ल्याएको यी यो यस्तै फुल छ यो।
ए फुल।
यो कोपिला फुल यो।
अनि त्यो ओखाल्ने हो त, त्यो ओखाल्ने होइन नि त, त्यो त फुल हो त। अनि फेरि
ए फुल।
खुट्टा बाँधिदिन्छु भनेर अझ थर्काइरहन्छन् मलाई। त्यही भएर त मन चाहिँ यतै छ, काम त उता गर्नु परिरह, यस्तै छ नि बा।
त्यो कुरा चिन्ता नमान्नु छोरो। अब त्यो चिन्ता मानेर हुँदैन, जो पर्छ सोही टर्छ। हुँदैन
खेती गरौँ भने बाँदरले खाइहाल्छ।
हुँदैन त छोरो। अब के आमाले भनेको कुरो नि मान। अब के गर्नु,
हुन्छ बा, अब त्यही त हो नि, अब के उपाय छ र अरू?
अब उपाय त्यही नै हो। अब राम्रोसँग अब गर्नु।
ल बा ल, अब आज अब पकाएर खाउँ, अब भोलि अब खानसान खाएर म अब उता लाग्छु।
अब यसो
यही हो कुरो।
ल
ल बा ल, ल अब यो पकाएर खाउँ नि त अब है।
ल ल ल।
ल यो झार पनि जति उखाले पनि कहिले सिद्धिँदैन, उखाले फेरि आएको आइ गर्छ। ए खटार पनि कस्तो थियो। ल भाले फुल त यहाँ बसिरहेको रहेछ। ल यो अरू डिस्टर्ब गर्ने मात्रै के काम, ए फालिदिनु पर्यो। तलतिर पनि भाले फुल छ कि क्या हो? यहाँ अलिअलि झार उखाल्न बाँकी छ, तलतिर हेर्न जानु पर्यो।
हुँदा यो साले त्यो डल्ले त्यो माली भनौँ तले मलाई यसरी हेप्ने हो।
कहाँ जानुभएको थियो मलाई छोडेर यत्र दिनसम्म?
म त उता नेपाल गएको थिएँ नि।
आमा यो लाज नलागी यो गौँथली के गरे तँलाई अलिकति लाज छैन, शरम छैन है?
ओइ गौँथली, तँलाई लाज छैन?
म त मुखियाको मान्छे मोते हो, मोते। यसलाई थाहा नै छैन, यसले मलाई चिनेकै छैन। अब यसलाई मैले जाने, यसलाई कसरी अब सानो मुखियाको नजरमा यसलाई गिराउनु पर्छ भन्ने मलाई थाहा छ। यसलाई
बारीमा जाने हो, काम गर्ने हो।
अब यसलाई पानी घट्ट घुमेको जस्तो फन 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 घुमाएर यसलाई के गर्न पर्छ भने मलाई अब राम्रोसँग याद आयो। अब यसलाई कसरी गिराउँछु सानो मुखियाको अगाडि, अब हेर्दै जा मोतेको तरिका, अब हेर्दै जा। ए यो जन्तरे आयो, फुस्केट जन्तरे हो, ठिक छ। यसको माध्यमबाट त्यसलाई फसाउँछु। अब हेर्दै जा माली, हेर्दै जा। अब यो जन्तरेको हाफ माइन्ड छ, यसको दिमागले राम्रो काम गर्दैन, यसले जे जे भन्यो त्यही मानिहाल्छ। ठ्याक्कै यसकै माध्यमबाट त्यसलाई फसाउन पर्यो। पक्क अब मोते हो मोते, हेर्दै जा अब।
कति काम गरिरहनु भएको? यो झार उखालेर बस्नु आउनु।
होइन कहाँ के हो भन्छ यो?
झार उखाल्ने के? बस्नुहोस्। ल भाले फुल त यहीँ बसिरहेको रहेछ। ल अरू डिस्टर्ब गर्ने मात्रै के काम?
ल हेर त जनता रे, सबै यो कति झार, सबै यो फुल फुलिरहेको झार, काम नलाग्ने झारहरू यो ओखलहरू फाल्दै सबै
ए झार उखाल्ने
झार हो, यो काम छैन, यो ओखलहरू फाल्दै सबै।
उखाल्ने पहिले फुलेको झार
ए जनता रे, मलाई घाँस फुलले पनि लडाइदियो।
ल ल ल ल लडाइदिइहाल्यो फेरि।
ए ल
झन्डै ल लडेको।
बिस्तारै ओखल्न पर्थ्यो त्यो फुलेको घाँसलाई।
अरू पनि उखाल्ने हो।
भयो भयो पर्दैन, अब भोलि ओखल्नु, आजलाई भयो यति हो।
अरू पनि छ नि त।
त्यो भोलि ओखल्ने, त्यो भोलि, आज भयो यति मात्रै।
भोलि भोलि
भोलि
म त फेरि उखाल्ने कस्तो मजा आइरहेछ।
होइन, किन फर्केको भने?
म यो उखाल्छु,
ए त्यो भयो भने पर्दैन, अब भोलि ओखल्ने भयो पर्दैन, भोलि मजा आउने अब फेरि भोलि ओखल्नु, आज नओखल्ने होइन।
कस्तो मजा आइरहेछ।
ए त्यो भयो भने क्या भयो। बल्ल ठिक्क पर्यो, त्यत्रो फुल ओखलेर फालिहाल्यो,
फालिहाल्यो फालिहाल्यो।
बल्ल ठिक्क भयो, अब ठिक्क पर्यो, त्यत्रो फुल ओखलिहाल्यो।
ल मोते कहाँ हिँड्ने यति दिउँसै?
कहाँ आउनु नि?
नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।